8 फेब्रुअरी, यो डेट भ्यालेन्टाइन मान्नेहरूको लागि चाहिँ अलिकति डिफ्रेन्ट सुरुवातबाट जान सक्छ होइन, यो के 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 विकहरू सुरु हुन सक्छ। तर हाम्रो लागि चाहिँ यो इङ्ल्यान्डसँग पहिलो खेल रहनेछ T20 world कपमा, जुन हामी दोस्रोचोटि लगातार क्वालिफाई पनि गरेका छौँ। इङ्ल्यान्ड श्रीलङ्कासँग सिरिज खेल्दै आइरहेको छ। हामीले चाहिँ दुईवटा वार्मअप म्याचेसहरू खेल्यौँ, जुनमा हाम्रो फर्स्ट म्याचमा नचलेको प्लेयरहरू सेकेन्ड म्याचमा चल्नुभयो। हाम्रो ब्याटिङ देखियो, हाम्रो बलिङ देखियो, यो स्ट्रेन्थ चाहिँ हाम्रो देखेको थियो र हामीले 18th ओभरमा नै गेम पनि फिनिस गर्यौँ क्यानाडासँग, जुन एउटा गुड इनफ टोटल, जुन पहिला पहिला हामीलाई अलिकति गाह्रो हुन्थ्यो होला चेज गर्नको लागि, त्यसलाई हामीले सजिलै नेभिगेट पनि गऱ्यौँ र जुन यस्तो पिचमा जहाँ चाहिँ अपोनेन्टले सुरुमा स्ट्रगल गरेको थियो, त्यसमा भने हामीले आफ्नो ग्रिप पनि भेटायौँ। र त्यसमा स्पेसल्ली पावर प्लेमा चाहिँ जसरी पावर प्ले T20मा खेल्नुपर्छ, त्यो चाहिँ हामीले आसिफ शेखबाट देखियो, पछि आएर सन्दीप जोराबाट देखियो होइन, र म्याच फिनिस गर्ने गुलसन झाबाट पनि त्यो हामीले कुराहरू चाहिँ देखियो त्यसमा। सो पोजिटिभिटी कतिको छ होइन, मेन कुरा I think positivity चाहिँ नेपाली क्रिकेटको लागि लिएर कुरा गर्ने भने चाहिँ पोजिटिभ माहौल चाहिँ पक्कै पनि छ। र अब आउँछ सबभन्दा खतरा मोमेन्ट, जहाँ हामी के सुपर एटको लागि क्वालिफाई गर्न सक्छौँ त, यस्तो ग्रुपमा जहाँ इङ्ल्यान्ड छ, जहाँ वेस्ट इन्डिज छ, जहाँ इटाली छ, जहाँ स्कटल्यान्ड छ। अब इटाली र स्कटल्यान्ड हाम्रो लागि ठुलो च्यालेन्ज नहोलान् होइन, तर वेस्ट इन्डिज र इङ्ल्यान्ड त पक्कै पनि मान्नै पर्छ कि धेरै ठुलो च्यालेन्ज हो हाम्रो लागि। र वेस्ट इन्डिजलाई हामीले योभन्दा अगाडि हराएको छौँ, सार्जामा हामीले हराएको हो, तर त्यो वेस्ट इन्डिज र यो वेस्ट इन्डिजको टिम सिलेक्सनमा चाहिँ फरक छ। यहाँ चाहिँ पावर हिटरहरू भरिएको छन्। यो टिमलाई त्यति सजिलो छैन जति हामीले चाहिँ प्रिभियसली सार्जामा हराएको टिमलाई थियो, तर मौका पनि सायद यही वेस्ट इन्डिजको टिमलाई जितेर नै आउन सक्छ इङ्ल्यान्डभन्दा है। सो म चाहिँ अलिकति यो भिडियोमा मेरो ओपिनियन के रहेको छ, टिमको कुराहरू के रहेको छ, त्यो सबैको बारेमा चाहिँ कुरा गर्नेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, स्पेसल्ली अब यदि क्रिकेट नै थिचेर आउनुभएको हो भने चाहिँ जब नेपालको इम्पोर्टेन्ट म्याचेसहरू हुन्छ त्यति बेला चाहिँ हामी नेपालको योहरू कभर गर्नेछौँ होइन। हामीले एनएसएलको एनपिएलको बेला पनि सरी थोरै भिडियोजहरू चाहिँ बनाइएको थियो होइन। सो यो चाहिँ हामीले कभर गर्नेछौँ। रेगुलर डोमेस्टिक क्रिकेट चाहिँ मलाई लाग्छ कभर गर्ने छैनौँ, या गर्ने पनि छौँ, हु नोज होइन, जस्ट रेस्पोन्समा भर पर्छ, किन भन्दा चाहिँ फुटबल स्पेसिफिक भएको रिजनले गर्दाखेरि पनि हो। बट सबैतिर चाहिँ यो एउटा ओभरअल स्पोर्ट्स, दुइटा स्पोर्ट्सलाई चाहिँ, दुइटा स्पोर्ट्स स्पेसल्ली नेपाली स्पोर्ट्सलाई चाहिँ कभर गर्ने ट्राई हो, विथ युरोपियन पनि अब आइहाल्छ, त्यसले गर्दाखेरि पनि थोरै डाइभर्सिफिकेसन चाहिँ छ होइन, which can be helpful, which is not helpful, त्यो आफ्नो ठाउँमा छ। सो हामी एकचोटि इङ्ल्यान्ड भर्सेस नेपालको म्याचको बारेमा कुरा गरिहालौँ होइन। अब मलाई चाहिँ लाग्छ यो हाम्रो लागि चाहिँ अलिकति सबभन्दा गाह्रो पनि मोमेन्ट हो होइन, एकदमै गाह्रो मोमेन्ट पनि मैले देखिरहेको छु। हामी वानखडेमा खेल्दैछौँ यो गेम होइन, र वानखडेको पिचको बारेमा सबलाई थाहा छ होइन। वानखडेको पिचमा चाहिँ स्टार्टमा अगाडितिर चाहिँ अलिकति स्विङ पाइन्छ होइन, त्यो हामीले देखिन्छ। र दुईवटा कुरा डिफ्रेन्ट हुन्छ। एउटा कुरा हाम्रो गेम 3 बजे 3:15मा स्टार्ट हुने हो होइन। सो 3:15मा स्टार्ट हुने गेममा चाहिँ I don't think जसले सुरुमा बलिङ गर्छ उसले चाहिँ त्यतिको स्विङ चाहिँ फिल गर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि अन्डर the lights होइन, र यो समुद्रको नजिक छ होइन वानखडे, त्यो रिजनले गर्दा चाहिँ सेकेन्ड इनिङ्समा चाहिँ बलिङ गर्दाखेरि चाहिँ स्विङ चाहिँ पाइने होइन, र स्विङ सँगसँगै तपाईँ चाहिँ ड्यू चाहिँ होइन अझै बढी पाइने चाहिँ यो ग्राउन्डको टेस्ट रहेको छ। अब रेड सोइल छ यो ग्राउन्डमा होइन। योभन्दा अगाडिको आइसिसीको 2023को वर्ल्ड कप जुन थियो, T20 world cup नै, ओडिआई वर्ल्ड कप, त्यसमा चाहिँ तिनवटा पिचेसहरू चाहिँ युज पनि भएको थियो है। त्यो प्याटर्नमा चाहिँ 6 6 8 6 8 6 7 होइन, यो किसिमको प्याटर्नमा चाहिँ यहाँ वानखडेमा भएको गेम्सहरूमा चाहिँ तिनवटा पिच चाहिँ युज गरिएको थियो होइन। अब तिनटै पिचको स्कोर लाइन्सहरू हामीले हेर्ने हो भने पनि हेभी ब्याटिङ फ्रेन्डली नै देखिन्छ स्कोर लाइन, र जसरी अहिले T20 cricket गइ पनि रहेको छ र जे हेर्न पनि रुचाउँछन् मान्छेहरूले भनिन्छ, त्यसलाई नै मध्यनजर गरेर पिचेसहरू पनि बनाइन्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ ब्याटिङ हेभी अफकोर्स रहनेवाला छ यो पिच। र एकचोटि हामीले इङ्ल्यान्डको स्क्वाड पनि हेऱ्यौँ भन्दाखेरि चाहिँ यो स्क्वाड अब एसएसमा पनि हामी चाहिँ ब्याजबल गर्ने कार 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 गराउनेवाला टिम हो होइन। त्यो टिमले चाहिँ अब Harry Brooks, Jofra Archer, Tom Banton, Jacob Bethell होइन, ज्याकोब बेथवेलले पनि राम्रो बलिङ गरेको छ है, लेफ्ट आर्म स्पिनर होइन। उसको पनि यो श्रीलङ्काको सिरिज हेऱ्यो भने पनि लोएस्ट स्कोर्सहरू डिफेन्ड लास्ट टी20मा चाहिँ लोएस्ट स्कोर डिफेन्ड गर्दाखेरि पनि उसको बलिङ राम्रो थियो होइन। जस बटलर त भन्नु परेन, स्याम करनले ब्याटिङमै त्यो सिरिजमा रन बनाएको छ होइन, त्यो म्याचमा रन बनाएको थियो। Liam Dawson is someone maybe we can target होइन, maybe Ben Duckett, Will Jacks, Jamie Overton पनि मैले त्यस्तो खतरा मान्दिनँ।
आदिल रसिद, अब मैले जति बोले पनि कम हुनेवाला छ होइन, ब्रिलियन्ट ब्रिलियन्ट स्पिनर होइन। जोस टङको राम्रो गएको थियो एसेस, Luke Wood, Phil Salt, Rehan Ahmed, यति 15 जना चाहिँ उनीहरूको स्क्वाड रहेको छैन। सो यो स्क्वाड चाहिँ मलाई चाहिँ नेपाली टिमले चाहिँ बिटेबल चाहिँ मलाई फिल हुँदैन। It will be a miracle होइन, यदि हुन्छ भने हामी बौलाइन्छ, बट मलाई लाग्दैन कि हामी यो स्क्वाडलाई चाहिँ बिट गर्न सक्छौँ होइन। मेबी एउटा चान्सेसहरू चाहिँ जुन यो टिमसँग देखिन्छ त्यो भनेको चाहिँ स्लोवर बल्सहरू चाहिँ होइन र स्पिनसँग चाहिँ स्ट्रगल गर्ने नेचर चाहिँ यो ब्याट्सम्यानहरूको छ, त्यो नभएको होइन। तर अगेन अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्पिनसँग या त्यो तपाईँको स्लो बलहरूसँग चाहिँ स्ट्रगल गर्ने नेचर चाहिँ त्यहाँ काम लाग्थ्यो जहाँ चाहिँ अभियसली पिचले चाहिँ पेस अफर गर्थेन होइन, पिचमा चाहिँ बल चाहिँ रोकेर आउँथ्यो होइन, ग्रिप हुन्थ्यो, चेपक जस्तो खालको ग्राउन्ड छ होइन। सो त्यो ग्राउन्डमा चाहिँ अलिकति बढी फरक पर्थ्यो। बट वानखडेको झ्याउ पार्ट के छ भन्दाखेरि चाहिँ वानखडेको एक साइड 64 मिटर मात्रै छ बाउन्ड्री होइन, अर्को साइड 74 हो होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ यो किसिमको ब्याट्सम्यानहरू अहिलेको मोडर्न एरामा चाहिँ त्यो बल ग्रिप नभएर बल चाहिँ मजाले बाउन्सको साथमा आउने ग्राउन्ड्सहरूमा चाहिँ त्यति इफेक्टिभ पनि सुरुबाट नै फास्ट बलिङ हुँदैन, किनभने उनीहरू 145 150 खेल्ने मान्छेहरू होइन। हाम्रो पेसले यदि उनीहरूलाई चाहिँ डिसिभ गर्न सकिन्छ भने पनि त्यो त्यति इफेक्टिभ स्ट्राटेजी पनि यिनीहरूसँग चाहिँ हुन जाँदैन होइन। सो त्यसले गर्दाखेरि मैले चाहिँ यसमा चाहिँ थोरै चान्सेसहरू कम पनि देखेको छु हाम्रो होइन। र मेरो 11 हुन्छ नि, म यदि चाहिँ टिम सिलेक्ट गरिरहेको थिएँ भने या म यो म्याचलाई मध्यनजर गरिरहेको थिएँ भने चाहिँ मेरो 11 चाहिँ अब रोहित पौडेल होइन, आरिफ शेख, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, गुलसन झा, सन्दीप जोरा, करण केसी, सन्दीप लामिछाने, नन्दन यादव। अब यसपछि चाहिँ केस कहाँ आउँछ भन्दाखेरि नि ललित राजवंशी राख्ने कि सोमपाल कामी राख्ने कि शेर मल्ल राख्नुहुन्छ कि को राख्नुहुन्छ होइन। म चाहिँ first game I would go with Lalit Rajbanshi, किन भन्दाखेरि उनीहरूको टप अर्डरमा चाहिँ धेरै नै राइट ह्यान्डेड ब्याट्सम्यानहरू छ होइन, जो मिडल अर्डरमा आएर खेल्ने गर्दछ होइन। सो म त्यो रिजनले गर्दाखेरि पनि ललित राजवंशीमा जान्थेँ होइन, किनभने लेफ्ट अप्सन, लेफ्ट स्पिनर एउटा अप्सन रहन्छ होइन। बट अगेन तपाईँहरू एग्री डिसएग्री तपाईँहरूको आफ्नो यो पोइन्टमा चाहिँ एउटा गर्नु होला, किनभने मलाई चाहिँ सोमपाललाई स्टार्टबाट बलिङ चाहिँ के हुन्छ होइन, म त्यति कन्फिडेन्ट चाहिँ फिल गरिरहेको छैन। त्यो रिजनले गर्दाखेरि पनि म ललित राख्छु भनेर भने हो होइन। तर अगेन तपाईँहरूको ओपिनियन के छ त्यो चाहिँ तपाईँहरू चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला होइन। म चाहिँ रिगार्डिङ the 11 यो सुन्नेवाला छु होइन। त्यसपछि हामी एकचोटि हाम्रो अर्को टिमको बारेमा कुरा गरौँ जुन हो वेस्ट इन्डिज होइन। मलाई लाग्छ हामी वेस्ट इन्डिजसँग 15 फेब्रुअरीमा खेल्दैछौँ, त्योभन्दा अगाडि हामी इटालीसँग खेलिसकेका हुन्छौँ र इटाली पनि अगेन इटालीको पनि तपाईँहरूले यदि रिजल्ट हेर्नुभयो भने उनीहरू थोरै डिसपोइन्ट गरेर चाहिँ आएको छ, आयरल्यान्डलाई चाहिँ डिसपोइन्ट गरेको छ, तर त्यो सिरिजमा उनीहरू त्यस्तो खतरा गरेको छैन हुन्छ नि। एउटा आयरल्यान्डलाई तिनीहरूले जित्या हो होइन, नत्र अगेन हारेको पनि हो होइन। सो म चाहिँ त्यस्तो सब जसरी डराएर पनि हेर्दिनँ, किनभने I think हामी धेरै गुड इनफ छौँ होइन, हामी गुड इनफ छौँ उनीहरूभन्दा। हाम्रो चाहिँ हार्यौँ भने चाहिँ एउटा अपसेट हो होइन। सो यो फिक्चर चाहिँ हामी जित्नै पर्ने फिक्चर्सको हिसाबले लिन्छु। र अब उनीहरू युएईसँग कसरी खेल्छ, मैले भिडियो बनाउनुभन्दा 2 घन्टा अगाडि मैले भिडियो बनाइरहेको छु, त्यो भनेपछि चाहिँ युएईसँग कसरी खेल्छ भने हामी हेरौँ होला होइन। त्यसको लागि अब हामी एकचोटि यो सरी कहाँ गयो, एकचोटि वेस्ट इन्डिजको स्क्वाड पनि हामीले हेऱ्यौँ भने होइन, वेस्ट इन्डिजको स्क्वाड पनि हामीले चेक गऱ्यौँ भने चाहिँ अगेन है यो यहाँ यो दुई तिनवटा नामहरू छ होइन। I think Shimron हेटमायरको चाहिँ लफडा छ होइन, उसको पासपोर्टको पनि लफडा अनि केही कुराहरू, त्यही भएर चाहिँ ऊ चाहिँ छैन, यहाँ चाहिँ मेन्सन गरेर रहेछ नाम होइन। बट बलिङमा समार जोसेफ होइन, मैले एकदमै यो इन्सेन बलर हो होइन, समार जोसेफ बलिङमा, अनि सेफ्रन रदरफोर्ड है, अनि रोमन पवल, यो यस्तो यस्तो खालको प्लेयरहरू छ जुनलाई चाहिँ यदि हामीले एउटा प्लानिङको साथमा निकाल्न सक्यौँ भने वेस्ट इन्डिज चाहिँ मैले अहिले पनि स्क्वाड देख्दाखेरि चाहिँ 3-4वटा नाम बाहेक अरू चाहिँ मलाई कमन हुन्छ नि। साई होप पनि एउटा त्यस्तो खतरा नाम हो है, जोनाथन चार्ल्स त्यस्तो एउटा नाम हो, रोस्टन चेज एउटा स्पिनिङ अलराउन्डर हो होइन। बट अरू नामहरू चाहिँ मैले हेर्दाखेरि चाहिँ म त्यस्तो डराउनु पर्ने देख्दैन। I know Jason holder मैले त देखिरहेको छु है, तर जेसन होल्डर हुँदै गर्दाखेरि टिममा पनि हामीले विन निकालेको त्यो हिसाबले मैले भन्दैछु कि म त्यस्तो फुल्ली फ्लेज डराउनु पर्ने चाहिँ देख्दैन, होइन। यो टिम it is beatable, होइन, it is beatable, but it is so challenging to beat them in Wankhede, होइन। I think the venue जुन हामीले पाएको छौँ, यसले चाहिँ हामीलाई बहुतै डिफ्रेन्ट किसिमको क्वेसन्सहरू आस्क गर्नेछ, किनभने हाम्रो स्ट्रेन्थै अलिकति स्पिन बलिङ मिडल अर्डरमा, होइन, रन रोक्ने छ, होइन, हो नै, होइन, त्यसमा कुनै डाउट छैन। त्यो माहौलमा चाहिँ अझ स्टार्टमै यो म्याचेसहरू जुन छ, I mean let's hope हामी इटाली र स्कटल्यान्ड चाहिँ ढुक्कै जित्छ र वेस्ट इन्डिजलाई चाहिँ अपसेट गरिदिन्छ। यदि हामी त्यो अपसेट गर्छ भने चाहिँ सुपर एट जान सक्छ। लगातार दुईवटा म्याचहरू यो वर्ल्ड कपमा जित्ने चाहिँ हामीले ट्राई गर्नुपर्छ। इटालीसँग स्कटल्यान्डसँग हार्न थाल्यो भने चाहिँ I think त्यो चाहिँ एउटा मेरो लागि चाहिँ that won't be acceptable result है, टु बी भेरी अनेस्ट। हामी इटाली र स्कटल्यान्डसँग हार्यो भने चाहिँ it won't be acceptable result, but हुँदैन पनि म भन्न सक्दैन, त्यति कन्फिडेन्ट पनि म छैन कि हुँदै हुँदैन नि भन्न सक्दैन, तर त्यो चाहिँ एउटा डिसपोइन्टिङ रिजल्ट पक्कै पनि हुनेवाला छ। सो तपाईँहरूको ओपिनियन के छ यो कुरालाई रिगार्डिङ, होइन, यो मैले 11 पनि भनिहालेँ, होइन। सो तपाईँहरूको चाहिँ के हिसाबले सोच्नुभएको छ त्यो पनि मलाई मेन्सन गर्नु होला। र यदि भिडियो लाइक हुन्छ नि, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, अर्को भिडियोको पर्खाइमा बस्नु होला, किनभने यो T20 world cup भरि चाहिँ पक्कै पनि म आफ्नो ओपिनियन र भिडियोजहरू लिएर चाहिँ आउनेवाला छु। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।